सर्वेभ्यो नमो नमः। समादरणीय मित्रहरू, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। समादरणीय सज्जनबिनहरू, भागवत भक्तजनहरू, साथसाथै देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, आज भने म इस्वी सम्वत आउँदै गरेको 2025 नयाँ वर्ष अङ्ग्रेजी महिना अनुसार 12वटा राशिमध्ये सिंह राशिको के कस्तो रहनेछ त 2025 2082 मा सिंह राशिलाई के कस्ता अवस्थाहरू रहनेछन्, व्यापार व्यवसाय, आर्थिक उन्नति प्रगति, विदेश यात्रा, घर परिवार, राजनीतिक स्थिति के कस्तो रहनेछ, कलाकारिता, एक्टिङ क्षेत्र, सरकारी जागिर, खाइपी आए गरेको जागिरमा के कस्तो रहनेछ त भन्ने सम्पूर्ण जानकारी, विस्तृत जानकारी पनि लिएर उपस्थित भइसकेको छु। म तपाईहरुको चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल, रमेश गुरु भेटवाल ज्योतिषी। समादरणीय मित्रहरू, आज हामी चर्चा परिचर्चा गर्नेछौँ सन् 2025 मा सिंह राशिका लागि कस्तो रहनेछ त भाग्य, भाग्य चक्रले के भन्दैछ, राशिहरूको अवस्था के कस्तो रहनेछ, ग्रहहरूले के कस्तो फल दिनेछ। बाँकी सिंह राशिका लागि सन् 2024 जसरी आर्थिक उन्नति र प्रगति भएको थियो त्यस्तै अनुसार सन् 2025 पनि भाग्यशाली साबित हुनेछ त। शनिको अवस्था के कस्तो रहनेछ, देवगुरु बृहस्पतिले के कस्तो फल दिनेछन्, राहु शनिको अवस्था के कस्तो रहनेछ, शारीरिक स्वास्थ्य भने के कस्तो रहनेछ त सिंह राशिलाई। सिंह राशिका जातकहरू, बहुतै महत्त्वपूर्ण भिडियो लिएर म तपाईहरुका लागि समस्त भिडियो लिएर उपस्थित भइसकेको छु। अवश्य नै तपाईहरुले के कस्तो लाग्नेछ, चित्त नबुझेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट जरुर गर्नुहोला। अवश्य नै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। ज्योतिष एवं वास्तु परामर्श एस्ट्रोगुरु आचार्य रमेश कुमार भेटवाल मेरो युट्युब च्यानल रहेको छ। यो युट्युब च्यानललाई धेरैभन्दा धेरै तपाईहरुले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र तपाईहरुको माया प्रेमले हामीलाई पनि धेरै हौसला प्रदान हुनेछ र यस्तै यस्तै महत्त्वपूर्ण जानकारी पनि तपाईहरुलाई हामी अवश्य नै प्राप्त गराइरहनेछौँ। आदरणीय दर्शकबिन, सिंह राशि लियो हरिस्कोप 2025 यानि कि 2025 मा सिंह राशिका लागि के कस्तो रहनेछ त? आदरणीय मित्रहरू, सिंह राशिका लागि सन् 2025 मा शनिको अढैया दशावर्ष प्रारम्भ हुनेछ। साथसाथै रचनात्मक कार्यक्रम, व्यापार व्यवसाय, मित्रहरूसँगको सम्बन्ध, धेरै आलोचनाहरू यो वर्ष भने तपाईले खप्नुपर्ने अवस्था आउन सक्छ। केही शत्रुहरू बढेर जान सक्छन्, मित्रताबाट धोका हुन सक्ने सम्भावना पनि रहेको छ। वर्षको प्रारम्भमै तपाईले शनिको उपाय अवश्य गर्नुहोला। विशेष गरी शनिको उपाय गर्न बहुतै महत्त्वपूर्ण रहनेछ र धेरै चुनौतीहरू पनि तपाईलाई सन् 2025 मा आउनेछन्। स्वास्थ्यप्रति विशेष ध्यान राख्नुहोला, अनावश्यक खर्च पनि नगर्नुहोला। खर्चको वृद्धि हुनेछ, आय स्रोत कम हुनेछ र मेहनत अधिक गर्नुपर्नेछ, एडी चोटीको बल लगाउनु पर्नेछ। जुनसुकै कार्यक्षेत्रमा पनि तपाईले सोच सम्झेर मात्र अगाडि बढ्नुपर्ने हुन सक्छ सन् 2025, किनभने शनिको अढैया दशावर्ष तपाईको राशिमा प्रारम्भ हुँदैछ। पारिवारिक क्लेश, झै झगडा, मुद्दा मामला आदिबाट धेरै टाढा बस्नुहोला। सबैसँग मित्रताको सम्बन्ध गाँसेर, सबैसँग भावनात्मक सम्बन्ध गाँसेर अगाडि बढ्नु तपाईका लागि एकदमै उचित हुनेछ। निरर्थक रूपमा भागदौड नगर्नुहोला, किनभने अनावश्यक रूपमा भागदौड हपडदपड गरिनु तपाईका लागि त्यति राम्रो साबित हुने छैन सन् 2025। आयात निर्यातमा पनि विशेष ध्यान दिनुहोला। जति आम्दानी छ त्यतिमा केही पैसा बचाएर खर्चको माध्यम अगाडि बढाउनुहोला। सन् 2025 प्रारम्भिक भनेका महिनाका सुरुवातमा सामान्य फलदायक वर्ष रहनेछ तपाईका लागि, सिंह राशिका लागि। शनिको सातौं स्थानमा, सातौं स्थान भनेका सप्तम घरमा शनिको स्थान जो पारिवारिक सन्दर्भमा केही कलेश, केही झगडाको माध्यम बढाउन सक्छ। त्यस्तै गरी व्यापार व्यवसायको दृष्टिकोणमा सन् 2025 भने सिंह राशिका लागि सामान्य रहनेछ। सालको अन्तिमतिर केही लाभदायक पनि तपाईलाई हुन सक्छ। विशेष सावधानीका साथमा तपाईले अगाडि बढ्नु तपाई सिंह राशिका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आर्थिक मामलामा, लेनदेनको मामलामा विशेष गरी सजग रहनुहोला। काहीँ पनि लेनदेन गर्दाखेरि विशेष गरी ब्याजमा लाउँदा या ऋणमा धन लिएर कारोबार गर्दाखेरि विशेष ध्यान पुर्याएर गर्नुपर्ने हुन सक्छ। आपसी समझदारीका साथ पार्टनरसिप व्यापार व्यवसायमा मनमुटावको स्थिति हुन सक्छ। यो स्थितिलाई सजगताका साथमा विशेष धैर्यताका साथमा सोच सम्झेर अगाडि बढ्नु तपाईका लागि अत्याधिक महत्त्वपूर्ण हुनेछ। र धेरै मेहनत, धेरै भागदौड, हपडधपड परिस्थिति तपाईका लागि यो वर्ष निम्तिन सक्छ। ग्रह गोचरीको आधारमा होसियारका साथमा अगाडि बढ्नु तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र जान पहिचान चिने जानेका व्यक्तित्वहरूसँग बोल्दाखेरि विचार पिराएर बोल्नुपर्ने हुन्छ। बन्धुवर्गादि, कुटुम्ब, भाइ भतिजा, साना बुवा ठुलो बुवा आदिसँग पनि तपाईले बन्धुवर्गादि कुटुम्बहरूसँग पनि विशेष ध्यान दिएर विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुनसक्छ। ससुरालीसँग पनि विशेष सम्बन्धहरू मधुर्यताका साथमा अगाडि बढाउनु पर्ने हुनसक्छ यो वर्ष। र विदेशिक वैदेशिक क्षेत्रमा रहनुहुने जति पनि सिंह राशिका जातक जातिकाहरू हुनुहुन्छ, विशेष संयमता र धैर्यताका साथमा अगाडि बढ्नुहोला। वर्षको प्रारम्भमा आफ्ना केही ग्रह स्वस्ति शान्ति, शनिको स्थिति, राहुको स्थिति, केतुको स्थिति, देवगुरु बृहस्पतिको स्थितिलाई विशेष ध्यानका साथ अगाडि बढ्नुहोला। ग्रह शान्ति गराएर, रुद्री चण्डी वेद पाठ गराएर, केही गरिब दुखीहरूलाई भोजन गराएर, वस्त्र आदि दान गरेर वर्षको सुरुवात गर्नुभयो भने तपाई सिंह राशिका लागि वर्षभरि नै उत्तम फल मिल्न सक्दछ। नत्र भने तपाईको शनिको अवस्था, ग्रह गोचरको अवस्थाले के भन्छ भने एकदमै सिंह राशिका लागि स्वास्थ्य, शिक्षा, रोजगारका क्षेत्रमा धेरै मेहनत गर्नुपर्ने आवश्यकता हुन सक्छ सन् 2025 मा सिंह राशिका लागि। आदरणीय मित्रहरू, सिंह राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, वर्षको प्रारम्भमा हनुमानजी वर्षभरि नै तपाईले हनुमान चालिसा पाठ गर्नुहोला, बजरङ्ग बाण पाठ गर्नुहोला। वर्षको प्रारम्भमा मंगलबार शनिबारका दिन तपाईले पिपलमा जोत जगाउनुहोला, शनिलाई दान गर्नुहोला, जोगीलाई दान गर्नुहोला, साथसाथै हनुमान चालिसाको पाठ गर्नुहोला। टाढाको यात्रा गर्दा हनुमान चालिसाको अवश्य पाठ गर्नुहोला। इष्ट देवता बनाएर तपाईले अगाडि बढ्नु तपाईका लागि वर्ष एकदमै उत्तम हुनेछ र हनुमानजीको पनि पूर्ण कृपा प्राप्त हुनेछ तपाई सिंह राशिका लागि। आफ्नो इष्टदेव सूर्यलाई पनि प्रत्येक दिन अर्घ पनि दिनुहोला, जल चढाउनुहोला। तामाको लोटामा दुबो रातो अक्षता राखेर प्रत्येक दिन सूर्यलाई पनि ओम आदित्य नारायणाय नमः, ओम सूर्य नारायणाय नमः, ओम भुवन भास्कराय नमः यो मन्त्र उच्चारण गर्नुहोला। र हातमा तपाईले तामाको कडा या तामाको रिङ पनि तपाईले आइतबारका दिन दुध, दही, गंगाजल आदिमा त्यसलाई शुद्ध गरेर धारण गर्नुभयो भने अत्याधिक राम्रो हुनेछ, स्वास्थ्यमा पनि सुधार हुनेछ तपाई सिंह राशिका लागि। आदरणीय मित्रहरू, सिंह राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, वर्षको प्रारम्भमा तपाईले प्रत्येक मंगलबार शनिबार हनुमानजीलाई फलफुल नैवेद्य सिन्दूर चढाएर वर्ष प्रारम्भ गर्नुभयो भने पनि एकदमै उत्तम फल प्राप्ति गर्न सक्षम भने हुन सक्नुहुनेछ। र सूर्यनारायण भगवान हनुमानजी महाराजको पूर्ण कृपा भने तपाईलाई प्राप्त भइरहनेछ।
आदरणीय मित्रहरू, जग्गा जमिन, भूमि प्रपर्टी, घर बनाउने, रियल इस्टेट सम्बन्धी, इन्टरनेसनल कारोबार सम्बन्धी, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी, चिट्ठा लटरी आदि सम्बन्धी, सेयर बजार आदि सम्बन्धी, हाइड्रो पावरमा लगानी गर्दाखेरि विशेष गरी पत्नीलाई अगाडि बढाएर या छोरीका नाममा तपाईले अगाडि बढ्न सक्नुहुनेछ। श्रीमतीलाई एकदमै मान सम्मान गर्नुहोला, लक्ष्मीको कदर गर्नुहोला, जसका कारणले तपाईको भाग्य भनी भाग्यमानी साबित हुन सक्नुहुनेछ सन् 2025 तपाई सिंह राशिका लागि। सिंह राशिका लागि सन् 2025 पनि टाढाको यात्रा गर्दाखेरि विशेष गरी तपाईले गुड सक्खर आदि खाएर सुरुवात गर्नुभयो भने एकदमै राम्रो हुनेछ। आफ्ना इष्टदेवता, कुलदेवता, पितृहरूको स्मरण गर्नाले पनि तपाई सिंह राशिका लागि सन् 2025 पनि भाग्यमानी साबित हुनेछ। तपाईका लागि सन् 2025 सिंह राशिका लागि अनावश्यक खर्च, फिजुलको खर्च, भागदौड आदिमा विशेष कन्ट्रोल राख्नुहोला। सबै कुराहरूमा सङ्घर्षमय परिस्थिति भने तपाई सिंह राशिका लागि बन्न सक्छ र तपाईले अनिवार्य रूपमा बग्दै गरेका नदीमा महिना दुई महिना या दुई महिनामा के गर्न सक्नुहुन्छ भने पानीवाला नरिवलमा रातो मोली बाँधेर तपाईले आफ्नो कार्य सिद्धियोस्, भाग्यले साथ दियोस् भनेर बगाउन सक्नुहुनेछ, जसका कारणले पनि तपाई सिंह राशिको भाग्य बुलन्दी हुनेछ। विशेष गरी सिंह राशिका जातकहरूले जल, अग्नि आदि विशेष ध्यान दिनुपर्ने हुन्छ। वाहन दुर्घटना आदिमा विशेष ध्यान दिनुहोला। साथसाथै सिंह राशिका जातकले वर्षको प्रारम्भमा गरिब दुखी दरिद्र नारायणहरूको सेवा गरेर, अनाथहरूको सेवा गरेर, ग्रह स्वस्ति शान्ति गराएर वर्षको प्रारम्भ गर्नुभयो भने एकदमै मजबुत हुनेछ। राजकीय सम्मान पनि प्राप्ति गर्न सक्नुहुनेछ। खाइपिआएको जागिरमा बढोतरी हुन सक्छ। सोचेका कामहरू बन्न सक्छन्। मित्रहरूबाट साथ सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। विशेष तपाईले पनि धैर्यता र आफ्नो मेहनत र पराक्रमलाई वृद्धि गरेर सामाजिक क्षेत्रबाट लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा भने पति पत्नी सरसल्लाहका साथ अगाडि बढ्नुहोला। प्रेम प्रेमिकाहरूका लागि पनि सिंह राशि सन् 2025 मा विशेष रूपमा तपाईहरूले मनमुटावका स्थितिहरू उत्पन्न हुन सक्छन्। यो स्थितिलाई एकदमै कन्ट्रोल गरेर धैर्यताका साथमा आफ्ना विचारहरू तपाईले प्रस्तुत गर्न सक्नुहुनेछ र आफन्त मान्यजन गुरुजनहरूको आशीर्वाद लिएर वर्षको प्रारम्भ गर्नुभयो भने अवश्य नै तपाई सिंह राशिका लागि परिस्थितिहरू सुल्झिन सक्छन्। ग्रहको अवस्था राम्रो हुन सक्छ। शनि भनेका स्वयं न्यायका कारक ग्रह रहेका छन्। यो अवस्थामा तपाईले भने सिंह राशिका जातकले राम्रो कर्म, सामाजिक कर्म, परोपकारी कर्महरू गर्नुभयो भने तपाईको सन् 2025 भने भाग्य वृद्धि हुन सक्छ। सोचेका कामहरू बन्न सक्छन्। वैदेशिक यात्राहरू हुन सक्छन्। शिक्षाका क्षेत्रमा फड्को मार्न सक्नुहुनेछ। रोजगारका क्षेत्रमा फड्को मार्न सक्नुहुनेछ। आर्थिक उन्नति प्रगति हुनेछ। गौको सेवा गर्नु, गाईको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, पशुपक्षीको सेवा गर्नु, परोपकारका काम गर्नु, वयोवृद्ध ज्येष्ठ नागरिकहरूको सेवा गर्नु, आफन्त मान्यजनहरूको सेवा, मान्यजनहरूका कुराहरूलाई आफूले विशेष ध्यान दिएर अर्ती उपदेश सम्झेर अगाडि बढ्नु र आफ्ना बुजुर्गहरूसँग केही न केही समय मिलाएर भलाकुसारी गर्नु तपाईका लागि एकदमै उचित भाग्यशाली साबित हुनेछ। र साथसाथै सन् 2025 पनि तपाई सिंह राशिका लागि पनि मध्यम किसिमको फल प्राप्ति हुँदैछ भने सो सम्झेर तपाईले मेहनत र हार्डवर्क गरेर धेरै मेहनत गर्नुभयो भने तपाई सन् 2025 मा सिंह राशि भाग्यशाली साबित हुन सक्नुहुनेछ। तपाईको भाग्य, तपाईको आर्थिक उन्नति वृद्धि भएर सोचेका कामहरू पूर्णतया सफलता प्राप्तिका साथसाथ परिवारको साथ सहयोग, मनमुटावका स्थितिहरू दूर भएर राज्य पक्षबाट लाभ, जग्गा जमिन भूमि प्रपर्टी आदि पनि प्राप्ति गर्न सक्नुहुनेछ भन्दै भन्न ग्रहहरूको स्थिति भने सिंह राशिका लागि सन् 2025 भने मध्यम किसिमको फल प्राप्त हुँदैछ। आदरणीय दर्शकवृन्द, तपाईहरुको लागि हामीले दिएका सल्लाह सुझावहरू अवश्य शिरोधार्य गरेर अगाडि बढ्नुहोला। के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। साथसाथै 2025 सिंह राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ तपाईहरू सम्पूर्णलाई मंगलमय शुभकामना व्यक्त गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल तपाईहरूसँग फेरि पनि यस्तै यस्तै जानकारी पनि लिएर उपस्थित हुने बाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। हस्त, राधे राधे।